रवि लामिछानेले अहिले कारागारबाट निक्लिनु भयो, कानुनी प्रक्रियाबाट अदालतको आदेशबाट निक्लिनु भयो, त्यहाँ टिप्पणी दुई खालको आयो। मैले अझै प्रश्न गर्न खोजेँ यहाँनिर, किनभने अहिले हामीले जनतालाई प्रश्न गर्नुपर्छ।
ओके ओके राइट।
हिजो सर्वोच्च अदालतसम्म पुग्दाखेरि निजलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने आदेश भयो। सर्वोच्च अदालतको आदेश प्रतिकूल उच्च अदालतले आदेश दियो, त्यस कारणले निक्ल्यो भन्ने एक थरीको हामी कुरा कानुनविदकै पनि सुन्छौँ। हेर्नुहोस्, सर्वोच्च अदालतको आदेश ठुलो कि उच्चको आदेशको ठुलो भन्ने एउटा पाटो पनि सुनिन्छ।
अह अह
रवि लामिछानेको मुद्दा सकिएको छैन, उहाँलाई सम्पत्ति शुद्धिकरण पनि लागेको छ, उहाँले भोलि चुनावमा उठ्न पाउनुहुन्न भन्ने एउटा आवाज पनि सुनिन्छ। हेर्नुहोस्, मलाई रवि लामिछानेसँग व्यक्तिगत रूपमा कुनै प्रश्न होइन, केपी ओलीसँग प्रश्न होइन, शेरबहादुर प्रश्न, प्रचण्ड होइन, प्रश्न होइन।
अह
मलाई प्रश्न के हो भने देश र जनता कसरी सुरक्षित हुन्छ भन्ने प्रश्न मेरो होस्। त्यसो हुँदाखेरि हिजो रवि लामिछानेलाई थुनामा पठाउँदै गर्दाखेरिको प्रक्रिया के थियो भन्नुहुन्छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67, 68 र 69 जुन थुन्सेको प्रावधान छ, त्यो थुन्सेको प्रावधानभित्रबाट उहाँले थुना पठाएको हो। त्यसै गर्दाखेरि यहाँ के देखियो भन्नुहुन्छ भने अहिलेको परिस्थिति रवि लामिछाने कसरी निक्लियो भन्नुहुन्छ भने रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिमको निवेदनबाट उहाँ निक्लिहाल्यो उच्च अदालतबाट।
अह
उहाँलाई 71 पनि निकाल्दै गर्दाखेरि त्यो 71ले के भन्छ भने यो अघि पनि मैले धेरै सञ्चार मिडियामा के भनेको थिएँ भने दफा 71 भनेको चाहिँ मुद्दा विचाराधीन रहेकै अवस्थामा मुद्दाको फैसला भएको छैन, जुनसुकै अवस्थामा पुगेको भए तापनि मुद्दाको तथ्य र प्रमाणमा परिवर्तन आयो भने थुनामा राखेकालाई पनि छोड्न सकिन्छ र थुनामा बाहिर भएकालाई थुनामा राख्न सकिन्छ भन्ने कानुनी व्यवस्था छ।
ओके,
र त्यहाँ के भनियो भने रवि लामिछानेले सहकारी ठगीमा मेरो बिगो रकम राख्छु, त्यस कारणले म निक्ल्यौँ भनेर उहाँले निवेदन दिएको, निवेदन जिल्लाले मानेन। त्यहाँ मैले टिप्पणी के गरेको थिएँ भने अघिल्लो पल्टमा रवि लामिछानेले त्यसलाई कसुर कायम गरेको पनि हामीले मान्नुपर्ने हुन्छ कता कता, किनभने बिगो म तिर्छु भन्नेको अर्थ चाहिँ मैले कसुर म माने भन्ने पनि अवस्था आएको हो।
त्यसलाई सकार्छु भनेको हो नि, होइन?
मैले आफै बोलेको छु, मैले हेर्नु होला। त्यस कारणले त्यो अवस्था आयो।
ओके, राइट।
तर अहिले अदालतले के भनिदियो भने त्यो बिगो कायम गरेको अवस्थालाई मान्दै गर्दाखेरि ठगी मुद्दा मिलापत्र हुने प्रकृतिमा व्याख्या बनाइसक्यो अहिले। हेर्नुहोस्, ठगी मुद्दा मिलापत्र हुन सके पछाडि भोलि रवि लामिछानेको विरुद्धमा राखेको मुद्दामा बिगो उहाँले बुझाइसके पछाडि भोलि त्यो बिगो ठहर भयो या भएन भने पनि उहाँलाई कसो ठहर भयो भने पनि उहाँ कानुनी दायराभन्दा बाहिर जान सक्नुहुन्न, कानुनी दायरामा कानुनभन्दा तलै हो। त्यसो हुँदाखेरि भोलि उहाँले कानुनी रूपमा सजाय पाउने अवस्था आयो भने पनि उहाँको सक्रियताले के देख्यो भन्दाखेरि म बरु कारागारमा गए पनि गउँ, मलाई सजाय भए पनि होस्, तर यो देश र जनताको लागि चाहिँ एउटा स्थायी नेतृत्व दिने व्यक्ति म छान्छु भनेर उहाँले अहिले ब्यालेन्स साधेर जानुभयो, म हुन्छु भन्नु भएन।
अह
त्यसो हुँदाखेरि उहाँमा एउटा त्याग देख्यो अहिले। हेर्नुहोस्, त्यसका त्यो त्याग केपी ओलीमा छैन, त्यो त्याग प्रचण्डमा छैन, त्यो त्याग चाहिँ शेरबहादुर देउवामा पनि छैन, त्यो त्याग माधव नेपालमा पनि छैन। त्यसो हुँदाखेरि एउटा नागरिक हो उहाँ पनि, उहाँ नेपाली नागरिक भएर राज्यलाई मानिसके पछाडि राज्यको एउटा नागरिकले त्यो त्याग देखाएर आफू पदको लिप्त नभइकन अर्को व्यक्तिलाई राखेर म भोलि सजाय भयो भने भोग्छु भन्ने आशयले उहाँ अग्रसर भएको हामीले देख्छौँ। त्यसो हुँदाखेरि उहाँलाई हामीले अनि भन्न मिल्दैन। त्यसो हुँदाखेरि मेरो निवेदन गर्दा के हो भने उहाँले यो अवस्थामा आएर यस्ता कुरा गर्दै गर्दाखेरि देशले भोलि एउटा निकास पाउँछ र निकास पाउन उहाँले अग्रसर भएको हो भन्ने कुरो चाहिँ हामीले मान्नुपर्छ। र अर्को कुरा के मानौँ भने सम्पत्ति शुद्धिकरणको मुद्दामा चुनावमा उठ्न पाइँदैन भन्ने कुराको वा चुनावमा उठे पनि भोलि प्रतिनिधि सभाको निलम्बन हुन्छ भन्ने कुरा एउटा हामीले बुझ्नुपर्छ, हेर्नुपर्छ। तर सँगै हामी अर्को के हेरौँ भने भ्रष्टाचार मुद्दा भनेको के हो भन्दा नैतिक पतन देखिने मुद्दा हो। त्यो मुद्दामा पनि पूर्व एकजना कुनै नाम लिन एकजना प्रतिनिधि सभाको सदस्यले सर्वोच्च अदालतले के भन्यो भने विशेष अदालतले दोषी ठहर गर्दा पनि प्रतिनिधि सभाको सदस्य पद नजाने भनेर व्याख्या गरिदियो। हेर्नुहोस्, त्यसै रवि लामिछाने स्वतन्त्र छोरा होइन नि, हेर्नुहोस्, कानुन यो देश यो संविधान यही हो।
अह
त्यसो हुँदाखेरि भोलि एउटा भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएको व्यक्तिको पनि पद नजाने भनेर यही हाम्रो न्यायपालिकाले व्याख्या गर्छ, रवि लामिछाने निश्चय पनि स्वतन्त्र व्यवहार भोलि गर्दैन होला अदालतले, त्यो त हामीले मान्नुपर्छ। त्यसो हुँदाखेरि कानुनको व्याख्या हामीले यसरी गरौँ कि व्यक्तिमुखी भएर होइन, समाजमुखी भएर होइन, राजनीतिक दलको नेतृत्वमा, राजनीतिक दलको भागभन्डामा नियुक्ति भएका आधारमा न्यायपालिका चल्छ भन्ने जनमानसको भावना न्यायपालिकाले पनि हटाउन सक्नुपर्छ।
ओके।
त्यस कारण त्यो हटाउनका लागि न्यायपालिकाले पनि के गर्नु पर्यो भन्दाखेरि हिजो हामीले के निर्णय गरौँ, संविधानको धारा 128(4) के भन्छ भने यस्ता कानुन निरन्तर लागू हुन्छन् भन्ने कुरा भनेको हुँदाखेरि रवि लामिछाने भएको पनि त्यो नजिर लागू हुन्छ कि हुँदैन भन्ने पनि हामीले अपेक्षा गरेर हेर्नै पर्ने अवस्था छ। त्यसो हुँदाखेरि भोलिका दिनमा यी अवस्थाहरूले पनि के गर्छ भने एउटा निकास ल्याउँछ भन्ने चाहिँ म विश्वस्त छु।